दिमाग तातिरहेछ। मैले कुन दिन चाहिँ मेघाको स्कुटी बेचिदिएछु होइन, अहिले मलाई त्यसको भनाइ सुनिराख्नु परेको छ होइन। भनाइभन्दा पनि जतिखेर पनि अब यताउता जाँदाखेरि अब मलाई जानु मन नलाग्ने ठाउँमा म गइनँ भन्दा पनि अब मेरो साधन भइदिएको भए म जान्थेँ, कसैको भर पर्नु पर्थेन, कसैलाई गुहार गर्नु पर्थेन, म एक्लै जान्थेँ, यो गर्थेँ भनेर चाहिँ उसले बारम्बार भनिरहन्छ होइन। उसलाई रेडी 1 2 3 का वा उसलाई फेरि स्टन देखाउनुपर्छ। एक नकिन मास, पैसा छैन।
मम्मीको छ।
मम्मीसँग छ? तिमीसँग छ कि नै?
छ।
तिमी पनि देऊ हस्।
छैन।
छैन?
छैन मन।
मनी छैन नि।
कालो।
कालो। पहिलो घन्टी बजाइदेऊ टिनिनिनिनिनि झापा। यस। मेरो परिवारबाट पनि म खुसी छैन, मेरो मन खुसी छैन होइन। खोइ के भयो के भयो क्या होइन। अनि त्यसपछि रिसाएर ठुस ठुस परिरहेको छिन् मेघा, कसरी फकाउने हो त्यो पनि थाहा छैन, घरमा पनि छैन ऊ फेरि। अहिलेसम्म तिमीले कतिचोटि खायो? दुईचोटि खायो होला है यहाँ खाना? एकचोटि खायो क्या? नै दुईचोटि खायो।
आठचोटि खायो।
आमा हुन त हो, अस्ति नै पनि खायो है, अस्ति त्यहाँ पनि खायो। भनेपछि उनीहरूले माया गर्छ माइसालाई। अनि महिला, बाल बच्चा र सुत्केरी र गर्भवती महिलालाई चाहिँ विशेष प्राथमिकता हुनेछ। मसँग सहयोग छ, सम्पर्क गर्नुलाई यदि तपाईँसँग कोही त्यस्तो व्यक्ति हुनुहुन्छ आसपास नजिकै भनेपछि त्यो पनि भन्न चाहेँ। काहीँ चाहिँ 1000 रुपियाँमा कुरो मिल्दैन, काहीँ 2000मा, काहीँ बाहिर 57 दिनुहुन्छ, म 55 भन्छु, फेरि साउजीले मान्दैनन् होइन। अब हुँदा हुँदा एउटा चाहिँ हामीले छोडेर आएको थियौँ, त्यसलाई फेरि एकचोटि टेस्ट ड्राइभ गरौँ भनेर जाँदैछौँ। स्कुटी मन नपर्ने, कुनै स्कुटी मनपर्ने, पैसा मन नपर्ने, कोही सबै मनपर्ने, साउजी साउनीको व्यवहार मन नपर्ने, त्यही भएर चाहिँ किन्न पाइएन। अनि छोरीलाई चाहिँ मैले सरप्राइज गिफ्ट किनेर लिएर आइदिएँ बरु। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, म एकदमै तनावमा छु, म एकदमै बडा दिमाग तातिरहेछ। मैले कुन दिन चाहिँ मेघाको स्कुटी बेचिदिएछु होइन, अहिले मलाई त्यसको भनाइ सुनिराख्नु परेको छ होइन। भनाइभन्दा पनि जतिखेर पनि अब यताउता जाँदाखेरि अब मलाई जानु मन नलाग्ने ठाउँमा म गइनँ भन्दा पनि अब मेरो साधन भइदिएको भए म जान्थेँ, कसैको भर पर्नु पर्थेन, कसैलाई गुहार गर्नु पर्थेन, म एक्लै जान्थेँ, यो गर्थेँ भनेर चाहिँ उसले बारम्बार भनिरहन्छ होइन। उसलाई जतिखेर रिस उठ्छ, जतिखेर उसलाई चाहिँ चाहिन्छ जाने बेला। अनि त्यतिखेर सहमतिमा बेचेको थियो। अब अहिले चाहिँ उसलाई अब फेरि स्कुटी चाहियो अरे। मैले उसलाई चाहिँ केही पनि नभनिकन ल मैले किनिदिन्छु पनि भनेको छैन, किन्दैन पनि भनेको छैन। म त्यत्तिकै कपाल काट्न गएँ, दारी काट्न गएँ भनेर चाहिँ म स्कुटी खोज्न आएको छु। स्कुटी चाहियो अरे, मैले उसलाई चाहिँ केही पनि नभनिकन ल मैले किनिदिन्छु पनि भनेको छैन, किन्दैन पनि भनेको छैन। म त्यत्तिकै कपाल काट्न गएँ, दारी काट्न गएँ भनेर चाहिँ म स्कुटी खोज्न आएको छु। अब एउटा ठिकैको 70,500सम्मको अथवा 80-90 हजारसम्मको स्कुटी लगेर चाहिँ उसको हातमा पार्नु पऱ्यो, उसको मुख बन्द गर्नु पऱ्यो है। अनि त्यसपछि उसको रियाक्सन, अब रियाक्सन त अब के हेर्नु के देखाउनु होइन, अब चिज लगायो त खुसी भइहाल्ने नै होला, त्यही पनि अझ पैसा खर्च गरेर फेरि किन किनेको भनेर भन्ने होला, नकिन्दा पनि किनेन, किन भने नि पैसा किन खर्च गरेको भन्ने होला। यहाँ दाइ चाहिँ टेस्ट ड्राइभमा जानुभएको छ, एउटा मन परेर जेडआर, होन्डाको जेडआर चाहिँ मन परेको छ स्कुटर। सो ठिकैको सस्तोमा पनि अनि आनन्द, हेर्दा पनि लेडिज कलर लुक्स पनि राम्रो छ। सो कुरा मिल्यो भने त्यही स्कुटी लगेर जानु पर्ला। अनि त्यसपछि लगेर टक्क दुईवटा ब्यालुन राखेर लौ मैले बेचेको थिएँ तिम्रो स्कुटी लगेर चलाऊ भनेर दिनु पर्ला। हेर्दै गरौँ कुन चित्त बुझ्छ होइन। अनि ठिकैको किनिदिउँ भनेको त कति महँगो महँगो छ यार स्कुटीहरू। म त हिँड्या हिँडेको छु, खोज्या खोजेको छु, हेरौँ है त। लगभग लगभग यो नयाँ बस्तीको सबै साथीहरू हामीले हेरिसक्यो होइन। काहीँ चाहिँ 1000 रुपियाँमा कुरो मिल्दैन, काहीँ 2000मा, काहीँ बाहिर 57 दिनुहुन्छ, म 55 भन्छु, फेरि साउजीले मान्दैनन् होइन। अब हुँदा हुँदा एउटा चाहिँ हामीले छोडेर आएको थियौँ, त्यसलाई फेरि एकचोटि टेस्ट ड्राइभ गरौँ भनेर जाँदैछौँ। अनि हेरौँ न कति पर्दो रहेछ त्यसको, कस्तो रहेछ कन्डिसन, त्यसपछि बाँकी कुराकानी गरौँ न। आफ्नो चाहिँ सस्तोमा बेच्यो, तर हेरी हेरी हो सबै, अब चिजअनुसार सस्तोमा दियो। अब यहाँ चाहिँ त्यति सस्तोमा नपाइँदो रहेछ। अब एउटा खोज्न जाँदैछौँ, त्यो चाहिँ हेरौँ, टेस्ट ड्राइभ गरेर हेरौँ, बाँकी कुरो तपाईँलाई म देखाउँछु। स्कुटर त त्यस्तै भयो, किन्न पाइएन होइन। किन्न पाइएन भन्दा पनि पैसा मिलेन, कुनै मनपर्ने पैसा मनपर्ने बाइक स्कुटी मन नपर्ने, कुनै स्कुटी मनपर्ने पैसा मन नपर्ने, उही सबै मनपर्ने, साउजी साउनीको व्यवहार मन नपर्ने, त्यही भएर चाहिँ किन्न पाइएन। अनि छोरीलाई चाहिँ मैले सरप्राइज गिफ्ट किनेर लिएर आइदिएँ बरु, छोरीको हातमा छ। अनि त्यसपछि अब भोलि एकचोटि फेरि निस्किएर किनौँला, हतार छैन, हेरी हेरी लाने हो, तर चित्त बुझ्दो हुनु पऱ्यो नि त, आफूलाई मनपर्ने हुनु पऱ्यो, पैसा हालिसकेपछि पैसाको अनुसारको चिज हुनु पऱ्यो, त्यही भएर चाहिँ भएन। अनि त्यसपछि रिसाएर ठुस ठुस परिरहेको छिन् मेघा, कसरी फकाउने हो त्यो पनि थाहा छैन, घरमा पनि छैन ऊ फेरि। बेबी मम्मी त ड्याडीले स्कुटी किन्दैन भनेर मम्मी रिसाएको नि, के गर्ने मम्मीलाई? मम्मीलाई स्कुटी किनिदिने हो?
हो।
नकिन मास, पैसा छैन।
मम्मीको छ।
मम्मीसँग छ? तिमीसँग छ कि नै?
छ।
तिमी पनि देऊ हस्।
छैन।
छैन?
छैन मन।
मनी छैन नि।
कालो।
कालो।
कालो दिदी। नो।
ढोकामा चाबी लगाएको छ साथीहरू, चाबी खोलौँ। जान छोरी। ऊ ब्यागमा त तिम्रो। ए चाबी त कहाँ, यो चाबी आउन खोकी आएको त, अनि अघि खाइसकेँ त, अब पछि खाने। पहिला तिम्रो सरप्राइज सक्सेस खाऊ, खाजा खाऊ, अनि त्यसपछि कालीले पनि बिस्कुट खाँदैछिन् यहाँ है, यहाँ काली बिस्कुट खाँदैछिन्। कता जानुभयो हो मम्मी? अब आउने होला एकछिनमा। छोरी तिमी खाऊ हस्, मिठो छ बाबु, खाऊ हस् हस्। मम्मी खोइ भनेर भनिदिने हो।
मम्मी।
मम्मी खोइ त, मम्मी छैन त्यहाँ। हो अब छोरीका दिदीहरू आए, दिदी ऊ चाहिँ छोरीको दिदी, ऊ चाहिँ छोरीको साथी, साथी दिदी। जाऊ जाऊ खेल। लाउने दाई पहिलो घन्टी बजाइदेऊ, झ्याप्पा भाग्यो झ्याप्पा। ल छोरीहरूको साथी दिदीहरूको खेले यो। पल्टनमा स्कुलको पाले दाई पहिलो घन्टी बजाइदेऊ, तिनी नि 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 नि। यहाँ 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 झ्याप्प गर्न आऊ, झ्याप्प गर्न आऊ न, झ्याप्प। गुड। कति खुसी हुन्छ मेरो छोरी, उसलाई मम्मीको यादै छैन। स्कुलको पाले दाई पहिलो घन्टी बजाइदेऊ, टिनी झ्याप्पा। यस, गुड जब। हाम्रो बाबा पल्टनमा स्कुलको पाले दाई पहिलो घन्टी बजाइदेऊ, टिनी झ्याप्पा फुच्क्यो। ल खाजा भन्दा नि खाजा उनले केही पनि खाइनन्, अनि उन चाहिँ स्कुलबाट खाएर आएकी। अब साथी र दिदी आइसकेपछि अब उनीहरूको अब यहाँ पुरा रडाको मचिन्छ। अहिले यति सफा छ होइन, यहाँ केही छैन, अहिले केही पनि छैन, हो कि होइन? एकछिनपछि कस्तो हुन्छ, ए पुरै खेलौना यो सब सोफाको डलहरू त्यो सब उयो फालेर चित्तर भित्तर पार्छन्। अब के गर्ने, बच्चा बच्ची पनि खेल्नै पर्यो होइन। मलाई चाहिँ त्यस्तो केही लाग्दैन। अनि छोरीले बोल्न सिक्छे भनेर चाहिँ मैले दुईजना नानीहरू चाहिँ एकदमै माया गर्छ क्या छोरीलाई। अनि त्यही भएर चाहिँ आऊ भित्र बस, उनीहरूले खाजा पनि यहीँ खान्छ, उस्तै परे खाना पनि यहीँ खुवाउँछु मैले। तर प्राय अहिलेसम्म तिमीले कतिचोटि खायो? दुईचोटि खायो होला है यहाँ खाना? एकचोटि खायो क्या? नै दुईचोटि खायो।
छुट्टी खायो।
आमा हुन त हो, अस्ति नै पनि खायो है, अस्ति त्यहाँ पनि खायो। भनेपछि उनीहरूले माया गर्छ माइसालाई, अनि त्यही त हो, माया गरेपछि सबैजनालाई हामीले पनि माया गर्नुपर्छ। पुरै कालीको रौँ रौँ छ यतै खेल्दा। त्यो स्कुटी पनि यतै लिएर आऊ बरु, यहाँ खुल्ला ठाउँ भएको छ। फ्रिज बेचेपछि त यहाँ खोइ त हाम्रो फ्रिज पनि छैन, तिमीले याद गरेन? तिमीले याद गरेन फ्रिज खोइ त? यहाँ थिएन फ्रिज,
खै थियो। ए तपाईँको भित्र
अनि अहिले त छैन त। होइन बेबी, फ्रिज खोइ हाम्रो? फ्रिज खोइ? खोइ फ्रिज? हो नि माइसा कति रोको फ्रिज बेचेर, फ्रिज बेचेर। ल बाहिर ल्याइदियो, बाहिर खेल ल। Ready go, ready 1 2 3 go. Wow, उसलाई फेरि स्टन्ट देखाउनुपर्छ, एक एक हात उठाएर उभिएर चलाउनु पर्यो नि त, पहिला राम्रोसँग सिक्नु पर्यो। यही त हो मान्छेलाई। हेर्नु न, यस्तो मस्ती हुन्छ यिनीहरूको। ओके साथीहरू, अब मैले भन्न खोजेको तपाईँलाई यति मात्रै थियो कि एउटा जिन्दगीमा पुराना कुराहरूलाई लिएर गरिँदाको मजाक र नयाँ कुरालाई लिएर गरिँदाको मजाकले धेरै असर पार्दो रहेछ होइन। अनि म माथि चाहिँ अलिकति पुराना कुराको मजाक भइरहेको छ होइन। यो कुरोलाई मैले आफैले पनि स्वीकार्नुपर्छ, ठिक छ। तर यो होइन कि मैले उसको हरेक खुसी, उसको हरेक चाहनालाई पुरा गर्ने एउटा कोसिस राख्ने गर्छु जहिले पनि है। तर अब यस्तै त हो, सबैको आफ्नो भने जस्तो कहाँ हुन्छ, जे जस्तो भए पनि उसको सहमतिमै हामीले बेचेका थियौँ स्कुटी। अनि त्यसपछि अब अहिले तत्काल अहिले फेरि मलाई मन्दिर भनेपछि मन्दिर जानको लागि कुनै पनि त्यस्तो जाम जस्तो केही पनि नलाग्ने, आज जाने भनेको त्यस्तो गइएन। अनि मैले चाहिँ उसको स्कुटी बेचिदिएको थिएँ, अनि आज एउटा स्कुटी ल्याएर दिउँ न त उसलाई, बिस्तारै उसको लाइसेन्स पनि निकाल्नु पर्ला, लाइसेन्स नभए त काठमाडौँमा चलाउन एकदमै गाह्रो छ। हेर्नु, मैले उसलाई स्कुटी बेच भन्नुको कारण भनेको भोलि बिहान आफूले ठोके पनि र अरूले आएर ठोक्दै पनि गल्ती आफ्नै हुन्छ। सो त्यही भएर आफूसँग प्रमाणपत्र कागजात सबै पुरा भयो भने आफूले चलाउँदाको मजा नै छुट्टै आउँछ, किनकि ट्राफिक चेकिङ हुन्छ, त्यहाँ गएर बकाइदा आफ्नो टक्क लाइसेन्स देखाउन पाइयो भने कति मजा आउँछ, कसैले केही गर्दैन होइन। त्यही भएर चाहिँ मैले उसलाई लाइसेन्स निकाल अनि त्यसपछि स्कुटी निकालौँला भनेको। तर अब अहिलेको परिस्थिति, अब फेरि तत्कालै घर बनाउन खोज्दाखेरि चाहिँ अब फेरि उतातिर जानु पर्यो, एक म चाहिँ उतातिर हुनु पर्यो होइन। अनि यहाँ छोरी ल्याउने पुऱ्याउनेदेखि लिएर एउटा साधन त चाहिन्छ। त्यही भएर चाहिँ मैले एउटा स्कुटी किनिदिउँ भनेर गएको थिएँ, तर कुरो मिलेन, केही पनि मिलेन। भनेको मतलब अघि नै मैले भने काहीँ स्कुटीको कुरो मिल्यो मूल्य मिलेन, काहीँ मूल्य मिलेन स्कुटी मिल्यो, के अरे मूल्य मिल्यो स्कुटी मन परेन, काहीँ चाहिँ दुइटै मन परेको थियो, साउ र साउनीको कुरै मिलेन। अनि त्यत्तिकै भएर छोडेर आएँ मैले। अनि मैले चाहिँ उसलाई सरप्राइज नै दिन्छु भनेको थिएँ, तर आज रिभिल भइहाल्यो होइन। अब भोलि त म भोलि लियो भने त सरप्राइज हुँदैन, नभए भोलि एउटा बोलाएको छ एकजना साथीले, मसँग छ राम्रो स्कुटर भनेर, त्यहाँ गएन म उसलाई किनिदिन्छु एउटा स्कुटर, एउटा मेरो कर्तव्य, उसलाई एउटा चाहिने साधन पनि र यताउता गर्नको लागि पनि उसलाई चाहिन्छ पनि। छोरीलाई अब किनकि घर बनाउन जाँदाखेरि त अब म उतै हुनुपर्छ, सामान लिन जानु पऱ्यो, यहाँ छोरी ल्याउने समय हुन्छ, यहाँबाट हिँडेर कसरी जाने कसरी ल्याउने भन्ने कुरो हुन्छ। त्यही भएर त्यो चाहिँ म ल्याइदिने भएँ। अरू भनेको तर जिन्दगीमा जति जे भने पनि कता कता के मन एकदमै खुसी नै छैन क्या। मतलब यो मेरो परिवारबाट पनि म खुसी छैन, मेरो मन खुसी छैन होइन, खोइ के भयो के भयो क्या। अनि यो मेरो मन परिवर्तन भएको त होइन होला, तर मेरो मन चाहिँ खुसी छैन क्या। किन हो किन हो, कता कता एकदमै उराट लाग्छ, निराश लाग्छ, के हो कसो हो के हो कसो हो जस्तो लाग्छ होइन। अनि त्यत्तिकै चलिरहेछ जिन्दगी। हेरौँ अब के कसो हुन्छ, सकेसम्म खुसी हौँ, बाहिर निक्लियौँ, घुमौँ, हिँडौँ, काम गरौँ, धेरै छ कामहरू गर्नुपर्ने पनि। अनि त्यही भएर चाहिँ कता कता मन खुसी नभएपछि काम गर्न मजा पनि नआउँदो रहेछ। अनि मैले अर्को कुरो तपाईँलाई जानकारी गर्न चाहेको, यदि तपाईँको आसपासमा वरिपरि नजिकै बालबच्चा 5 देखि 6 वर्ष मुनिका बालबच्चा, अनि त्यसपछि सुत्केरी महिला, गर्भवती महिला अथवा बच्चा जन्मिसकेको कोही त्यस्तो एकदमै पीडित अथवा एकदमै उहाँहरूलाई समस्या छ भनेपछि चाहिँ मलाई सम्पर्क गर्नुहोला, मसँग अलिकति सहयोग छ है। यो पनि भन्न चाहेँ। विशेष गरेर चाहिँ महिला, बालबच्चा र सुत्केरी र गर्भवती महिलालाई चाहिँ विशेष प्राथमिकता हुनेछ। मसँग सहयोग छ, सम्पर्क गर्नुहोला यदि तपाईँसँग कोही त्यस्तो व्यक्ति हुनुहुन्छ आसपास नजिकै भनेपछि, त्यो पनि भन्न चाहेँ। र आज स्कुटी लिएर आउँछु भन्ने चाहिँ चाहना थियो, तर ल्याउन सकिएन, पाइएन, दिन सकिनँ। सो अब म ल्याएर दिउँला। आजको लागि जति जे गरेँ, जति जसो गरेँ, जता गएँ, यताउता गरेँ, जे गरेँ, जस्तो थियो त्यस्तै हालेँ मैले, यसमा बनावटी केही पनि छैन। सो आजको लागि यति नै। Thank you so much. हेर्दै गर्नुहोला Himesh Neupane official YouTube channel. बाँकी तपाईँको आसपास नजिकै कोही कसै कोही त्यस्तो व्यक्ति हुनुहुन्छ जसको घरमा बालबच्चाहरू छन्, जसको घरमा गर्भवती महिला, जसको घरमा सुत्केरी महिला, उहाँहरूलाई सहयोग चाहिएको छ भने मसँग थोरै सहयोग छ, मेरो प्यारो दिदीले पठाउनु भएको छ, उहाँहरूले सम्पर्क गर्नुहोला। बाँकी अर्को भिडियोबाट। Thank you so much, नमस्ते।